खानेपानी मन्त्री प्रदीप यादवले देशैभरीका सामुदायिक विद्यालयमा निकट भविष्यमा नै निशुल्क रूपमा शुद्ध तथा सफा खानेपानी जडान र वितरणको कार्य गरिने बताउनु भएको छ। पर्साको वीरगञ्ज महानगरपालिका 13 को राधेमाई स्थित साउथ जोन सेकेन्डरी विद्यालयको 16औं वार्षिक उत्सव समारोहलाई आइतबार सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। छिटोभन्दा छिटो देशैभरीका सामुदायिक विद्यालयमा निशुल्क रूपमा खानेपानीका धारा वितरण र जडानका लागि गृहकार्य भइरहेको मन्त्री यादवले बताउनुभयो। सामुदायिक विद्यालयहरूमा निशुल्क रूपमा खानेपानी जडान गर्नका लागि शिक्षा मन्त्री विद्या भट्टराईसँगको समन्वयमा आफूले उक्त कार्य अघि बढाइरहेको मन्त्री यादवले जानकारी दिनुभयो। सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूका लागि निशुल्क खानेपानी वितरण तथा जडान गर्नका लागि शिक्षा मन्त्रालय र खानेपानी मन्त्रालयबाट सहसचिवको नेतृत्वमा टोली गठन गरिएको र उक्त टोलीले आवश्यक गृहकार्य गरिरहेको उहाँको भनाइ थियो। मन्त्री यादवले एक वर्षभित्र 27% शुद्ध खानेपानीको उपलब्धता 57% सम्म पुर्याउने लक्ष्यसहित काम भइरहेको समेत बताउनुभयो। दुर्गम क्षेत्रमा रहेका दाजुभाइ दिदीबहिनीहरूले बोकेर पानी खानुपर्ने अवस्थाको अन्त्य गर्नका लागि आफू लागि परेको समेत बताउनुभयो। दात्री निकायको सहकार्यमा पानीको अन्त्य गर्ने उहाँले विश्वास समेत व्यक्त गर्नुभएको छ। नेपालका नागरिक सहित देशैभरीका सामुदायिक विद्यालयहरूमा निशुल्क रूपमा शुद्ध खानेपानी जडान र वितरण कार्य निशुल्क रूपमा उपलब्ध गराउने कुरामा विश्वस्त रहन मन्त्री यादवले सबैलाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, मसँग काम गर्ने आँट र अठोट छ। मेरो कार्यकालमै सबै नागरिकलाई शुद्ध खानेपानी वितरण गरिनेछ। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका मन्त्री यादवले अभिभावकहरूलाई विद्यालयसँग नियमित सम्पर्कमा रहन समेत अनुरोध गर्नुभयो। आफ्ना नानी बाबुले एक वर्षमा विद्यालयमा के के गरे, आफ्नो छोरा छोरीको पढाइ, खेलकुद लगायतका गतिविधि कस्ता छन्, विद्यालय व्यवस्थापनदेखि अन्य प्रशासनिक पक्ष कस्तो छ, यी सबै विषयमा जानकारी लिनु अभिभावकको प्रमुख दायित्व हो। प्रधानाध्यापकबाट नानी बाबु घर आए कि उनको पढाइ, गृहकार्य तथा अन्य गतिविधि अभिभावकले नियाल्न आवश्यक छ। विद्यालयको पढाइ मात्रै पर्याप्त हुँदैन, त्यसैले घरमा पनि अभिभावकले आफ्नो बच्चाको बारेमा चासो दिनुपर्छ। साउथ जोन सेकेन्डरी विद्यालयको शिक्षामा राम्रो प्रगति गरिरहेको र समग्र पर्सा जिल्ला नै शिक्षामा राम्रो उन्नति गरिरहेको मन्त्री यादवले बताउनुभयो। सोही विद्यालयका प्रधानाध्यापक सरोज प्रसाद चौधरी सहित जिल्लाभरिका विद्यालयहरूलाई बधाई दिँदै अझ प्रगतिका लागि शुभकामना समेत उहाँले व्यक्त गर्नुभयो। सोही कार्यक्रमका सभापति एवं साउथ जोन सेकेन्डरी विद्यालयका प्रधानाध्यापक सरोज प्रसाद चौधरी सहितका अभिभावकहरूले मन्त्री यादवले देशैभरीका सामुदायिक विद्यालयमा निशुल्क रूपमा खानेपानीका धारा जडान र पानी वितरण गर्न थाल्नुभएका कार्य स्वागत योग्य रहेको भन्दै प्रशंसा समेत गरेका थिए।